नमस्कार, यति बेला म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित छु। यो घोराही नगरपालिकाको लमही नगरपालिकाको लमही भन्ने ठाउँमै छु म यति बेला। यो वडा नम्बर 5 हो र यो बस पार्किङ यहाँ रह्यो र यहाँदेखि बसहरू सोचेर पुग्ने ठाउँ है। र यसको नजिकै रहेको यो जैविक विविधता ग्रीन पार्क भनेर यहाँ छ, जुन एउटा अजम्बरी समुदाय उपभोक्ता समितिद्वारा सञ्चालन गरिएको रहेछ। एउटा नमुना कार्य मानव भन्छु म, किनकि सामुदायिक वन उपभोक्ता समूहले यो चाहिँ सञ्चालन गरेको छ। बाहिर नास्ता पसल छिटपुट छन् र म अब चाहिँ भित्रको दृश्यहरू यहाँलाई म देखाउँछु के छ। यतातिर चाहिँ बस्ने ठाउँ रहेछ, एकदमै सुन्दर ठाउँ। र यतापट्टि फराकिलो यो ध्वजा पताकाहरूले सजाइएको ठाउँ रहेछ। हरियाली, साँझ पख सबैजनालाई आउने बस्ने रमाइलो गर्ने, एकछिन मन शान्त बनाउने, आनन्द पार्ने, फोटोहरू खिच्ने, त्यसको लागि यहाँ आउन सक्नुहुन्छ। र यहाँबाट देखाइरहेको छु म यो दृश्य लमही नगरपालिका 5 को दृश्य हो यो। र विभिन्न दाङका हरेक क्षेत्रहरूलाई देखाउने क्रममा म यसलाई पनि समेट्न चाहेँ। यतापट्टि शौचालयको व्यवस्था रहेछ पार्कभित्रै पनि। त्यसै गरी यहाँ चाहिँ गोलो आकारको यो छाता अम्ब्रेला आकारको यो पनि रहेछ यो बस्ने ठाउँ पनि। त्यसै गरी अगाडि म देखाउन चाहन्छु अलिकति यतातिर यो राम्रो सफा बाटोमा अलिकति फोहोराको पनि यहाँ सिस्टम रहेछ, तर यो फोहोराको लागि अलिकति अहिले यति बेला चाहिँ पानी नचलाइएको अवस्था छ। केही समय पहिले सायद चलाइएको थियो होला। पानी पनि छ यहाँ, देख्न सक्नुहुन्छ, निकै सुन्दर रहेको छ। म एक राउन्ड यताबाट जान चाहन्छु र एकदमै खुसी लाग्छ यस्ता यस्ता ठाउँहरूमा, जुन चाहिँ निःशुल्क इन्ट्री चाहिँ निःशुल्क रहेछ है। यो कुरा पनि मलाई एउटा प्लस पोइन्ट लाग्यो, किनकि सबै मानिसहरूसँग एफोर्डेबल के अरे पैसा नहुन सक्छ। अनि त्यो यसको जस्तो हिजो म गएको थिएँ त्यो ठाउँ चाहिँ ग्रीन पार्क थियो। त्यो पार्कमा त्यति सबै कुराहरू डेभलप नगरिसके तापनि 100 रुपियाँ इन्ट्री लियो कि सबै मान्छेलाई त्यो नहुन पनि सक्छ। भ्यालु फर मनी 100 रुपियाँ खर्च गरेर भित्र गएर अनि भर्खरै निर्माण हुँदै गरेका केही कुराहरू त्यति मात्रै भएर पनि उनलाई चित्त नपुग्न सक्छ र धेरैजना मानिसहरूले त्यसको लागि यति पैसै लाग्छ भनेर नछिर्न पनि सक्छन्। त्यस कारणले यो सामुदायिक वन उपभोक्ता समिति छ, यसलाई म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यस्तो राम्रो ग्रीन पार्क बनाएर पुरै यो विभिन्न अब यस नगरवासी मात्र नभएर विभिन्न जस्तो म पनि अर्को जिल्लाको परे तर पनि म यहाँ यसरी यसको लाभ उठाउन सकेँ मैले भनेपछि यहाँ देख्न सक्नुहुन्छ एकदमै फिल्टर राखिएको, यो चाहिँ उद्घाटन गरिएको ठाउँ पनि रहेछ। फिल्टर सहितको यस्तो सफा पानी यहाँ देख्न सक्नुहुन्छ, एकदमै साँच्चै भन्दा पनि धेरै राम्रो। मैले यहाँ बाटोमा छिर्दा सधैँभरि हेर्ने देख्ने गर्थेँ, तर म यहाँ छिरेको थिइनँ। तर पनि यहाँ चाहिँ यस्तो राम्रो गेट बनेको रहेछ, यति राम्रो। र यो गेटमा एउटा म फोटो पनि खिचिहाल्छु। र यो चाहिँ बिचबाट बगेको नहर, त्यसै गरी यतापट्टि एउटा यहाँनिर दुईवटा बाटो छ, यतापट्टि पनि जान मिल्छ, बिचमा पनि जान मिल्छ। यता नास्ता पसलहरू रहेछ र यतापट्टि पनि लाग्न मिल्छ। यो चाहिँ रातमा लाइट पनि को पनि व्यवस्था रहेछ। यहाँमा एउटा लोगो देखेँ, यो के को लोगो हो यो म चाहिँ एकचोटि देख्न चाहन्छु। ल, रोटरी इन्टरनेसनल ग्रीन पार्क RC लमही भनेर एउटा चाहिँ लोगो यहाँ चाहिँ लगाइएको रहेछ। यसको पनि म फोटो लिइहालेँ। त्यसै गरी योबाट म अब चाहिँ दाहिने पटक त्योतर्फ घुमेर अलिकति छिटो छिटो यो भिडियोलाई म छुट्याउन चाहन्छु, किनकि अब धेरै लामो समय पनि यहाँहरूले देख्न अलिकति समय नहोला, त्यस कारणले। ल, यतापट्टि टाढासम्म म धेरै टाढा जान पाइनँ, सकिनँ, अलिकति समयको अभाव छ। धेरै कुराहरू निर्माणाधीन छ। यहाँ यति ठुलो यो पुरुष तथा महिला शौचालय मैले देख्न पाएँ एकदमै। अनि यतापट्टि पनि सजाइएको छ, हुँदैछ। यसपछि यहाँ एउटा बोर्डिङ स्कुलले पनि एउटा ट्याग लगाएको छ आफ्नो, सायद उसको पनि केही स्पोन्सर रह्यो होला। र अगाडि म जाँदै गर्दा अब यस पार्कबाट यतापट्टि अगाडि यो राम्रो खालको एउटा बनाइँदैछ प्रतिमा, सायद कुनै मूर्ति सूर्ति यहाँ राख्न सक्नुहुन्छ होला। अनि यतापट्टि म थोरै अगाडि जान चाहन्छु। यहाँ I love ग्रीन पार्क लमही भनेर एउटा फोटो खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ। र सायद यो अहिले ट्रेन्डिङ नम्बरमै परेको छ यस्तो खालको संरचना बनाउने विभिन्न ठाउँहरूमा। र यो एउटा अलिकति पानी जम्ने एउटा पोखरी टाइपकै ठाउँ रहेछ। यहाँ छिट्टै नै बोटिङ सुरु हुन्छ भन्ने मैले एकदमै विश्वास गरेँ, किनकि यो चाहिँ संरचना बनाइँदैछ, छिट्टै होस्। यता पनि फराकिलो ठाउँ रहेछ, पिकनिक स्पोटको लागि निकै राम्रो ठाउँ रहेछ। यो पनि मलाई एकदमै मन पर्यो। सिटी लगाइरहनु भएको छ यहाँ हाम्रो यहाँ यस सेक्युरिटीहरूले, किनकि यहाँ अब साँझ परिसकेपछि अलिकति सुरक्षाको दृष्टिकोणले पनि राम्रो नहुन सक्यो भनेर सायद हुनसक्छ। यो आयोजनाको बारेमा अलिकति म बुझाउन चाहन्छु। यहाँ चुरे राष्ट्रिय चुरे तथा मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ बुटोल भनेर एउटा ल्याएको रहेछ सहयोग। यता माथिपट्टि मन्दिर रहेछ, उहाँले रक्षा गर्नुहोला, जुनसुकै भगवान्को पनि मन्दिर हुन्छ उहाँ। अनि यतापट्टि यो ग्रिन पार्कको लागि अगाडि जानको लागि हेर्नुहोस् त, बाँसको यस्तो राम्रो बनाइएको छ। यतापट्टि काठको स्टोरेज गरेको देखेँ मैले। अनि यतापट्टि पनि तल चाहिँ टाइलहरू बिछाएर एकदमै राम्रो खालको वाकिङ पोइन्ट बनाइएको मैले यहाँ देखेँ। अलिकति बिहानको लागि फिजिकल ट्रेनिङ एक्सर्साइजहरूको लागि रह्यो। अनि यहाँ पनि I love ग्रीन पार्क भनेर देख्न पाएँ। सबै कुराहरू राम्रै छ। यतातिर चाहिँ बिहान आएर गराउन मिल्दो रहेछ। यो अलिकति एक्सर्साइजहरू गर्नको लागि यो भारततिर मैले यस्ता पार्कहरूमा निर्माण गरेको देखेको थिएँ मेरो भारत बसेको बेला। अनि यो कुरा अहिले मैले यहाँ पनि देख्न पाएँ, साह्रै खुसी लाग्यो। बिस्तारै हाम्रो देश पनि विभिन्न पब्लिकहरूलाई एउटा सुविधा जुटाइदिँदैछ सबै खालका। यहाँ म देखिरहेको छु, यहाँ माथि तान्ने यताउता खुट्टा हात कम्मरहरूको कसरत, सबैको कसरत यहाँ मैले देख्न पाएँ। एकदमै राम्रो पक्ष हो यो। अनि यहाँ गाईले बाछालाई दुध पिलाउँदै गरेको एउटा प्रतिमा पनि रहेछ, यसलाई पनि म फोटो खिचिहाल्छु। ल ठिक छ, अब म अगाडि बढ्न चाहेँ। ग्रीन पार्क Deukhuri mobile trading association भनेर यो पनि विभिन्न स्पोन्सरहरूले बनाउनु भएको रहेछ। ठिक छ, उहाँको पनि प्रचार होस्, सहयोग गर्नुभयो होला सायद उहाँहरूले। र यतापट्टि चाहिँ यो घाटगड्डी बनाइएको मैले देखेँ समग्र काठको, यो उहाँहरूको आफ्नै तरिकाको होला। अनि म चाहिँ अब छिटोभन्दा छिटो यहाँबाट बाहिर निस्किने, भिडियो पनि अलि लामो हुन गइरहेको कारणले म यहाँबाट बाहिर निस्किन चाहन्छु। बस्नको लागि आनन्द पूर्ण ठाउँ छ यहाँ। अनि यतातिर चाहिँ चिल्ड्रेन पार्क रहेछ। चिल्ड्रेन पार्क बच्चाहरूको लागि चिल्ड्रेन पार्क, झुलाहरू खेल्ने, अनि यस्तो बच्चाहरूको लागि घुम्ने सामान्य कुराहरू रहेछ, बेसीको कुराहरू। यतापट्टि पनि राम्रै कुराहरू बन्दैछन् यतातिर सबै कुराहरू। ल यही नै थियो समग्र पार्क, कस्तो लाग्यो यहाँहरूलाई? र लमहीका अन्य लमहीमा नै अन्य कुन ठाउँहरू छ होला यहाँले भन्नुहोस्। यहाँ म लमही आएको बेला त्यो पनि कभर गरिहाल्छु। कमेन्ट गर्नुहोस् यहाँहरूलाई कुन ठाउँ मनपर्छ, कता घुम्नु मनपर्छ, कुन ठाउँ हेर्नु मन छ, कमेन्टमा भन्नुहोस्। सायद म यहाँहरूलाई जोड्न सक्छु। ल यति बेला लमहीको ग्रिन पार्कमा छु। यति बेला म एकदमै नयाँ तथा पहिलोपटक आएको कारणले मैले नयाँ नै भनौँ, र धेरै चालु भएको धेरै समय पनि भएको छैन यो। र 2081 साल वैशाख 1 गते नै भएको रहेछ, एक वर्ष जस्तो, एक वर्ष एक दुई महिना चाहन्छु भयो। एकदमै राम्रो ठाउँ, निकै मनपर्दो ठाउँ र बच्चाहरूको लागि पनि छ, नास्ता पानीको लागि छ, टोइलेट बाथरुमहरूको सुविधा पनि छ। त्यसै गरी पिउने पानी, स्वच्छ पिउने पानी फिल्टरसहित जडान गरिएको यो पनि छ। र मजाले फोटो खिच्ने ठाउँ पनि यहाँ फोटो सेसनको लागि पनि यहाँ एउटा सुविधा छ। यहाँ भाइहरूले फोटो खिचिरहेका छन् हरेक पार्कहरूमा। र यति नै थियो। अब यहाँहरूलाई अगाडिको कुरा म जोड्दै गर्छु।